मर्निङ, नमस्ते सबैजनामा। यतिखेर चाहिँ म बिराटनगर, अब यो चाहिँ रोड रङ्गेली आज चाहिँ उर्लाबारी निस्किने यो बाटो गएर हामी चाहिँ अब यता गयो भने चाहिँ हामी बजार महेन्द्र चोक निस्किन्छ। यताबाट गएर बस पार्क चाहिँ यतिखेर आरडी प्याथोलोजीमा छौँ, यहाँनिर आइपुगेको छौँ। ल रङ्गेली बाटोबाट जाने उर्लाबारीसम्मको बाटो तपाईँलाई देखाउनेछु कस्तो छ, हेर्नु होला है त। ल हाम्रो रिपोर्ट लिइसक्यौँ अब। ल यो चाहिँ हस्पिटल चोकै साथी हो, हस्पिटल बन्दैछ, कोशी हस्पिटल बन्दैछ। अब यता उता चाहिँ न्युरो जाने, यो यता न्युरो है हस्पिटल चोक। यो चाहिँ आज हामी रङ्गेली रोड जाने, यो यता चाहिँ महेन्द्र चोक जाने, पर हाइवे जाने। अब हामी काम सकियो, हाम्रो गाडी यो बस्नु दाजु। 5-6 किलोमिटर यस्तै छ बाटो, त्यहाँदेखि चाहिँ फेरि छ बाँकी बाटो तपाईँलाई देखाउने छु। रङ्गेलीको त झन् यस्तो दामी सिन छ, कतिजनाले हेर्नु भएको छ होइन, अहिले हेर्नु होला। म तपाईँलाई यो भिडियोमा देखाउँदैछु। अलिकति चाहिँ बाटो बन्दैछ, यो 5-6 किलोमिटर चाहिँ यस्तै छ गाड्टा घुत्रुक।
अर्को।
यो चाहिँ धुलो यस्तो छ है साथी, फेरि
बाटो चाहिँ भर्खर नयाँ बन्दै गरेको बाटो रहेछ।
अब थप बन्दैछ ठुलो।
यहाँ चाहिँ धेरै खल्ची रहेछ है, यो पुल लाग्ने रहेछ यहाँ।
हो नि, खर्च पुरा छ यसमा चाहिँ।
यो पुल लाग्ने रहेछ।
करिब यो घान्द्राङ सकिन लाग्यो अलिकति छ, अब
ए
यहाँसम्म त लिएको छ।
यहाँनिर
बिच भेट।
अब चाहिँ घान्द्राङ सकियो है साथी हो।
यस घन्टा सकियो।
अब यो अलिक ठुलो बाटो छ, अलिक पर सानो छ, यस्तै हो, तर पिचै छ। निस्किसक्यौँ विराटनगरबाट। अहिले एरिया चाहिँ हामी विराटनगरमै छौँ। बढ्दैछ विकास।
विकास गरिरहेछ यहाँ।
ल यो चाहिँ कटारी एरिया हो यो साथी हो।
कतारी अब यो
म
म पनि हाल्नु त्यो
यतिखेर कर्सिया आइपुग्यो है। ल नयाँ बाटो आज
यो नयाँ बाटोमा
नयाँ बाटो नयाँ दृश्य देख्नु पाएँ।
भएको विकास
रङ्गेली एरिया आयो साथीहरूलाई। हेर्नुहोस् रङ्गेली कस्तो छ, बाटो यसरी सिँगार्ने होला। हेर्नुहोस् स्थानीय सरकार त धेरै ठाउँ छ हाम्रो नेपालभरि।
बहुत राम्रो अनि यो अत्यन्तै राम्रो छ।
यो डेकोरेसन फुल चाहिँ हेर्नुहोस्, यो फुल यो हेर्दा यो बोट छ कि रातो फुल छ कि यो कस्तो दामी देखिन्छ फुलेपछि।
त्यो यो
यहाँनिर तल हटिया राखिदिएको छ, यहाँ तल बजार
हटिया पुग्नु लागि छ।
रङ्गेली हो कि
होइन। ल यसै गरी सिक्नु पर्यो सबै ठाउँले। काट्दैछ टक्क लाइट बल्दा हेर्नु त।
रमाइलो हुँदै थियो यो बाटो चाहिँ स्कुल होला है।
ल अब रङ्गेली बजार पनि हेर्नु होला, म देखाउने छु। विराटनगरभन्दा पहिला चम्किएको चाहिँ रङ्गेली हो नि त, यो रङ्गेली। तर नेताहरू उता ताने विराटनगर पछि गएर चाहिँ भन्ने हो। साथी यो चाहिँ रङ्गेली बजार है। जो यहाँनिर काली मन्दिर छ एकदमै छेती, सबैले बल शक्ति माग्नु होला। ल यो रङ्गेली चोक। अब यहाँदेखि उँभो गयो भने चाहिँ हामी कानेपोखरी ठक्क निस्किन्छौँ।
त्यहाँदेखि ताइदियो अब।
देब्रे लाग्यो भने चाहिँ, उँभो लाग्यो भने चाहिँ मन्दिर यहाँ कानेपोखरी।
ए यता कानी पकडी। ए
यो रमाइलो रमाइलो हुँदै
हामी चाहिँ
रङ्गेली बजार। ल है साथी।
अच्छा, यता रमाइलो। म रमाइलोमा त आएको थिएँ पहिला, एकजना हाम्रो नातिको बिहे थियो, यो बिहे हुँदाखेरि त्यहाँ जन्ती आएको थियौँ।
रहेछ।
अच्छा, त्यो बाटो राम्रो बनाएको छ, धेरै राम्रो छ
रङ्गेलीको यो एउटा सान हो यो रङ्गेलीको।
रङ्गेलीको। अब बिहानको जाँदाखेरि रङ्गेलीको बाटो राम्रो रहेछ भनेपछि
यस्तै यसलाई नै हेरेर अरूले पनि गर्नु पर्यो है देशभरि विकास।
एकदमै यही यहाँ यो क्षेत्रको मेयर चाहिँ अत्यन्तै इमान्दार अनि विकास प्रेमी, जनप्रेमी रहेछ र अरू मेयरहरूले पनि यसरी नै यो हेरेर जस्तै हाम्रो साङपाङको विकास गराई हेरेर अरूले पनि गरिदिनु होला।
ल यो ढाँचाले। गोपी हमालहरू भयो होइन, छ नि देशमा थुप्रो छ।
अनि गोपी हमाल उहाँहरू जस्तै तपाईँहरूले अरूले मेयरले पनि गरिदिएदेखि यो देशको विकास हुने त्यति धेरै कुर्नु नपर्ने रहेछ।
हेर्नु त कति राम्रो छ, आमामा
अति नै राम्रो छ, बहुत राम्रो।
आनन्द।
सबै जनताले राम्रो नेतालाई
बेलुका साँझ बत्ती बल्दा त यो फुल फुल्दा त कस्तो रमाइलो हुन्छ नि यो
कति दामी हुन्छ होला है।
कस्तो रमाइलो रहेछ नि, राम्रो बनाएको छ यो बाटो।
नयाँ बाटो आज।
यो।
नयाँ बाटो।
त्यतिखेर आमबाडी आइपुग्यौँ।
आमबाडी आइपुग्यौँ। ल है मित्रहरू, यो चाहिँ गौरीगञ्ज जान्छ। अब यता आउँदा चाहिँ उर्लाबारी।
अब हामी उर्लाबारी लाग्यौँ।
ल उर्लाबारी लाग्यो हामी अब उता गौरीगञ्ज जान्छ।
यो चाहिँ गौरीगञ्ज,
उँभो गयो भने त
ल तपाईँहरूलाई म अब उर्लाबारी जाने बाटो यहाँ आइसकेँ।
उर्लाबारी बाटो
मित्रहरू, यतिखेर चाहिँ हामी शनिसारे बजार आइपुग्यौँ। यो चाहिँ शनिसारे बजार हो, यहाँ चाहिँ हाट लाग्छ।
केला
हामी यहाँबाट सिधै पूर्व लाग्यो भने पनि अघिको बाटो पर भेट्छ, तर म यो बाटै तपाईँलाई देखाउनु मन लागेर चाहिँ म आएको। भोलि चाहिँ यहाँनिर हटे लाग्छ है। चाहिँ हामी करिब करिब आइपुग्न लाग्यौँ है। अब इटारा आइपुग्यौँ। यो इटारा बजार हो। हाम्रो उर्लाबारी टु विराटनगर जाने बाटो, रङ्गेलीको बाटोबाट चाहिँ भेट्ने यो बजारहरू। आज चाहिँ म विराटनगरबाट आउँदाखेरि तपाईँहरूलाई यहाँको बाटो देखाइरहेको छु। यो चाहिँ इटारा है साथी हो, इटारा बजार। अलिकति सुरु विराटनगरको उसमा चाहिँ 4-5 किलोमिटर खराब छ, बाँकी त सबै पिचै पिच छ साथी हो।
बाटो राम्रो छ, बाटो बहुत राम्रो छ।
यसरी चाहिँ अलिकति ग्राभल भेट्छ भेट्नु हामीले अहिले, तर पनि पुरी आइपुग्यो यतिखेर चाहिँ सिधा गयो भने उर्लाबारी जान्छ।
उँभो गयो भने चाहिँ उर्लाबारी
उर्लाबारी।
उर्लाबारी।
राइट। अब
ए यता जाँदा चाहिँ दमक।
अब हामी चाहिँ दमक लाग्यो। अब यो बाटो हामी दमक जान्छु।
ए
तपाईँहरूलाई म दमक जाने बाटो देखाउँदैछु।
यो पुरै प्रचार प्रसार होला यो है।
यहाँबाट फेरि दुईवटा बाटो छ, दाहिने होइन देब्रे जानुपर्छ है। यहाँदेखि चाहिँ सट्टसँगले यताबाट आउने। तपाईँहरूलाई म दमक 10 नम्बर पुऱ्याउने छु साथी हो। ल यो स्कुलको छेउबाट
ठुलो विद्यालय है, अग्रणी विद्यालय।
अब चाहिँ हामी दमकतिर लागेको। हामी उर्लाबारी निस्किनौँ साथी हो। स्कुलको खेल मैदान यो।
उर्लाबारीमा जाँदाखेरि बाटो
दुर्गापुरीबाट ठिक्क चोकबाट सिधा पूर्व लाग्दा चाहिँ यस्तो बाटो छ साथी हो, दमक आउने। हामी अहिले अलिकति ग्राभल भेट्छौँ, पर भेट्नु चाहिँ साथी। फेरि दुर्गापुरीबाट आयो भने अलिकति बाटो यस्तो छ, अलिकति कच्ची बाटो छ।
त्यो कच्ची बाटो त
हाम्रो दमक पनि हेर्नुपर्छ अहिले एकछिनमा गएर। आए पछाडि यहाँबाट चाहिँ हामी फेरि उँभो गयो भने उर्लाबारी पुग्छ सिधा गयो भने चाहिँ। अब यताबाट चाहिँ दाहिने जानु पऱ्यो।
यहाँदेखि दाहिने जानु पर्यो।
सांस्कृतिक फुलबारी मार्ग हार्दिक स्वागत गर्दछ। यहाँबाट चाहिँ हामी छौँ। हामी करिब करिब आइपुग्न लाग्यौँ है। अब ऊ यो परबाट चाहिँ हामी दमक छिर्छौँ। ल माओखोलाको पुल।
माखोला खोलो है,
ए
अरे अब माओखोलाको पुल।
तल ए मजाको नाम चाहिँ माखोला खोलो भयो, कति राम्रो।
अब हामी छिर्यौँ दमक। अब चाहिँ हामी दमक प्रवेश गऱ्यौँ।
लाग्यो गाई
ल यो चाहिँ दमक प्रवेश भयो साथी। अब चाहिँ
दमक आइपुग्यो, दमक लाग्दैछौँ।
यो चाहिँ 12 गरे धिमाल ग्राम महाराज थान धिमालको रिङ रोड क्रस गरेर आयौँ है हामी यता।
हिमाल महाराज
अब अलिकति कच्ची छ साथी हो, त्यहाँदेखि चाहिँ हामी पिचै भेट्छ फेरि। नमस्ते साथी हो, आउँदा आउँदाखेरि विराटनगर आउँदा आउँदै हामी चाहिँ इन्द्रेणी ताल आइपुग्यो दमकको। फेरि दमक वडा नम्बर 10 मा छिरेर हामी यतिखेर इन्द्रेणी तालमा आइपुग्यौँ। ल कति हेर्ने युट्युबमा होइन, अस्ति पनि आएको आउनु चाहिँ। ल आज चाहिँ तपाईँहरूले पनि हेर्नुहोस्। ल यो साथी हो, विराटनगरबाट आउँदा आउँदै दुर्गापुरीबाट सिधा तलबाट सिधा छिरेर इन्द्रेणी ताल पनि निस्केर जाने भन्ने सल्लाह भएपछि हामी आइपुगेको छौँ। साथी हामी चाहिँ इन्द्रेणी ताल आइपुग्यौँ। अब चाहिँ बोट खेल्ने भन्दै हुन्छ दाजुहरू। ल बोटमा पनि भिडियो बनाउँला। आउनुहोस्, अब बोट खेल्ने भयो।
बोट खेल्नु पर्छ, बल्ल बल्ल आउँदा।
अब बोट खेल्ने नि त
आएपछि बोट खेल्ने है।
हजुर,
आफ्नै आफ्नै दमकमा होइन।
आफ्नै दमकमा
आज आफ्नै आफ्नै
ल
यसो
दमक, आफ्नै नगरपालिका, आफ्नै
आफ्नै एरियामा खेलौँ न होइन।
एरियामा।
एरियामा चाहिँ भएको विकासलाई हामीले मनोरञ्जन दिनुपर्छ, गरिदिनुपर्छ।
ल घुम्दै यहाँ कटहर फल्दैछ,
ए
कटहर फल्दैछ, कटहर फल्दैछ। पानी नर। ल साथी हो, इन्द्रेणी ताल पनि मजाले हेर्नुहोस्।
बाटो फुलेको लु, कमल बढ्दैछ,
इन्द्रेणी तपाईँले सुन्दै थिएछ, सुन्दै।
कमलको फुल हेर्नु।
कमल। अब गयो बोट, चल ए साथीहरू, इन्द्रेणी पारी इन्द्रेणी हेर्नुहोस्,
इन्द्रेणी,
इन्द्रेणी देख्नु।
हजुर,
इन्द्रेणी ताल हो।
इन्द्रेणी पुल, इन्द्रेणी पुल।
ल अहिले यो पनि लिएको छ यहाँ साथीहरूलाई खेल्ने। टिकट काट्नु जाँदै हुन्छ दाजु। ल
यिनीहरूको त काट्नुपर्छ, 30 रुपियाँ पनि हुन्छ।
चाहिँ अब इन्द्रेणी तालमा आएर बोट खेल्ने भयौँ है साथी हो। बोट इन्द्रेणी तालमा अस्ति पनि खेलेको, फेरि खेल्ने भयो। अब बस्नु ज्याकेट लगाएर।
ल
ए दिनुपर्छ।
सर्ट जस्तै लाग्छ।
भाइ अलिक डर समाउनु ल, यता के यता आउने? कहाँ बस्छ यो
ल बसियो साथी, अब लाग्यो
ल
लाग्यो अब इन्द्रेणी पुल।
यता अरे, यता आउनु
उता यता
अरे
मोबाइल झर्छ है। ल ओ उता जानु, यता यहाँ ए जाउँ। भिडियो पनि आयो राम्रो।
पानी आयो, हाई राम्रो भयो।
ल ल इन्द्रेणी ताल, दमक इन्द्रेणी ताल, तपाईँहरू पनि आउनु होला घुम्नलाई। स्वाट्टै घुम्छ अब स्वाइँ। दामी छ। ल हाम्रो ठाउँमा ल आउनुहोस्। ए ल अगाडि ए ल सर ल ऊ माइसम्म छ यो। ल यो दमकको इन्द्रेणी ताल कतिजनालाई थाहा छ, थाहा छैन है। ल आउनुहोस् है, थाहा छैन भने। ल एकदम रमाइलो छ। सर ए अब हामी घुम्छौँ है, सर घुम्यौँ अब।
यो इन्द्रेणी पार्कमा चाहिँ एउटा ताल रहेछ, अत्यन्तै सुन्दर।
ल
र यसको यो तालमा चाहिँ बोटबाट
दामी छ। ल ल सर बन्दैछ है, बन्दैछ,
यो छ तालको केही पाउनु छैन।
दामी छ। आउनु होला तपाईँहरू पनि। 3 मिनटमा धेरै। ओ ल यो चाहिँ दमक वडा नम्बर 10 मा है साथी हो। दमक वडा नम्बर 10 मा इन्द्रेणी ताल एकदमै रमाइलो भइरहेछ। ल सर घुम्ने। अब यहाँ चाहिँ सट्टै एक राउन्ड। ल यहाँ चाहिँ सर ल ल ल आयो आयो आयो। ए सर अब चाहिँ ल खेलिसक्यो अब। सक्यो, मजा आयो
मजा रमाइलो, एकदम मजा आयो।
एकैछिन भए पनि होइन, आफ्नो ठाउँमा मजा आयो।
मेरो पहिलो पटक। Thank you, thank you.
Thank you.
हाम्रो एमएस मार्क्स छ।
शान्ति चोक आइपुग्यौँ साथी हो। इन्द्रेणी ताल पनि त्यहाँ निस्क्यौँ। इन्द्रेणी ताल निस्केर सगरमाथा चोक हुँदै हामी शान्ति चोक आइपुग्यौँ। यतिखेर चाहिँ हामी शान्ति चोक अब यता सिधा गऱ्यौँ, पर बुद्ध चोक आउँछ। अब हामी यताबाट सिधा गएर चाहिँ तल पखेटे हुँदै म आज चाहिँ तपाईँहरूलाई कहाँ निकाल्छु भने नि ठक्क आकाशे पुलको मुनिपट्टि निकाल्छु, सर आकाशे पुल मुनि है।
हजुर ल ल, जस आज नयाँ चाहिँ पार्कहरू घुम्नु पाइयो।
हेर्दै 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 आइयो होइन।
अत्यन्तै हाम्रो दिपेश ज्वाइँ साहबलाई धेरै धेरै धन्यवाद।
ल ल ऊ चिया रङ हेर्नु त, ऊ यो पालि लगाएको, ऊ माथिल्लोपट्टि चिया, यो पालि यो पालि चिया लगाएको, यो नयाँ बोट।
हजुर, ए चिया हो है, हेर्नु त यो धेरै रमाइलो रमाइलो ठाउँ भन्दा रहेछ। जे होस्, नेपालमा पहिलाभन्दा धेरै प्रगति हुँदो रहेछ, विकास हुँदो रहेछ।
अब
यही नै सबभन्दा हामीले खुसी मान्नुपर्छ।
यो नयाँ चिया रोपिरहेको छ, नयाँ हो यो।
राम्रो छ यो सबै राम्रो।
अब यहाँ सिधा उता छिर्यौँ भने चाहिँ हामी ठक्कै तल कोस्टगार्डको तल मुनि बल्लटार प्रशासन कार्यालयमा पुग्छौँ।
ए त्यो यता चाहिँ यो चाहिँ यो
त्योबाट गयो भने चाहिँ योबाट चाहिँ हामी ठ्याक्कै आकाशे पुल पुग्छौँ। यो सिधै माथि निस्क्यौँ भने चाहिँ हामी विद्युत अफिस सगरमाथा पेट्रोल पम्प अगाडि आउँछौँ, विद्युत अफिस भएर।
ए हामी अघिको त्यो अघि त्यो
तर ऊ माथिबाट दाहिने जान्छौँ हामी। चाहिँ यो पखेटे, यसलाई चाहिँ पखेटे भन्छ, यो पखेटे चोक। अब यहाँदेखि ऊ मान्छे भेला भइरहेको छ खानुलाई यहाँनिर। अब हामी चाहिँ लाग्यौँ तल आकाशे पुल मुनि निस्किन्छौँ हामी, सेतुमारी रोड हुँदै आउँदैछ हामी।
म पनि हाल्छु त्यसमा। त्यहाँ आयो।
हामी चाहिँ यो पहिलाको 13 नम्बर हो, अहिले चाहिँ 8 नम्बर भएको छ। हामी यता चाहिँ वेलफेयर अफिस छ, वेलफेयर अफिस यो बाटोबाट।
ए यो चाहिँ वेलफेयर यतातिर हो। ए
पहिला फुटबल खेलाडीहरूले चाहिँ ऊ घरमाथि फुटबल हेर्नु त ऊ
ए माथि है।
फुटबल खेलाडीहरूले। ल यी वेलफेयरदेखि मुनिपट्टि चाहिँ पहिला फुटबल खेलाडी रहेछ है, फुटबल हेर्नु त मजाले छानामा बनाएर राखिरहेछ।
फुटबल फुटबल नै बनाएको रहेछ। ए
हामी चाहिँ वेलफेयर अफिस आइपुग्न लाग्यौँ। अब
यहाँ
यो चाहिँ वेलफेयर अफिस हो, British welfare office
British Gorkha welfare office Damak आउनु पर्यो।
Damak. अब चाहिँ हामी दमक चोक आइपुग्न लाग्यौँ।
दमक चोक आइपुग्यो।
ल बिराटनगरदेखि मैले तल्लोबाट तपाईँहरूलाई भिडियो बनाउँदै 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 लिएको छु दमक आउँदासम्म।
अब
ल हेर्नुहोस् हाम्रो दमक चोक आइपुग्यो।
दमक आइपुग्यो।
ल रोटरी ओ यो टक्कसँगले स्तम्भ।
दमक चोक
ल अब भने हामी लाग्यौँ घरतिर साथीहरू।
छैन बहिनी। ए ल कहिले गएको?
भयो 4-5 दिन।
ए ल बहिनी
ल अब हामी लाग्यौँ बजार, हाम्रो दमक बजार। सर्टसँगले चाहिँ यता लाग्नु भने दमक बजार, उता पूर्व जानुभयो भने चाहिँ फेरि काकाभिट्टा।
बजार लाग्यो।
हामी यतिखेर गोल्डन गेट प्रवेश गर्दैछौँ। ल हाम्रो दमकको
सुनौलो द्वार, गोल्डन गेट, अब बजार प्रवेशद्वार आयो।
यहाँबाट दाहिने जानुभयो भने थाना रोड हुँदै पहिलाको राइटोल। अब हामी लाग्यौँ।
हामी चाहिँ यतापट्टि
अब यताभित्र चाहिँ कोलिनी छ, यो कोलिनी साह्रो खेलिन्थ्यो उहिले। आज शुक्रबार बजार बन्द छ, सुनसान छ यो फर्निचर लाइन। पहिला फर्निचर लाइन, अहिले त ब्याङ्क लाइन भन्दा पनि हुन्छ, ब्याङ्कै ब्याङ्क छ यहाँ त। त्यति बेला चाहिँ हामी देवकोटा चोक आइपुग्यौँ। यो लेफ्ट साइड जानुभयो भने चाहिँ तपाईँ आइएम अफिस हुँदै नयाँ सब्जीमा जानुहुन्छ। हामी चाहिँ राइट लाग्दैछौँ, पशुपति मार्ग यो। अब पशुपति मन्दिर आइपुग्न आँट्यो। ए हाम्रो भान्जो अर्गेनको दोकान आयो। यहाँ मन्दिर पशुपति
दोकान बन्द छ आज, बन्द रहेछ।
बन्द, सबै बन्द छ शुक्रबार। सदर चोक। अब यता पूर्व गयो भने चाहिँ
सङ्घ चोक
हामी यो नमुना बजार
यता भयो, सन्तवीर चोक।
चोक, हाम्रो सन्तवीर लामाहरूको यो एरिया हो पहिला।
सन्तवीर चोक यो
विजय बाबु, सन्तवीर बाबु सबै।
चोक। यतापट्टि जेएनजी डिपार्टमेन्ट,
अब हामी अहिले चाहिँ पुरानो सब्जी बजार भनेर चिन्ने गरेको छ।
पुरानो सब्जी, पुरानो सब्जी बजार छ अहिले।
ल
के को बिना?
सबै आराम हुनुहुन्छ नि। आज चाहिँ बिराटनगर टु दमक 10 नम्बर इन्द्रेणी ताल हुँदै दमक बजार चोक आएको भिडियो एउटा बनाएको छु। बिचको बाटो सबै खिचेर लिएको छु है। रमाइलो गर्दै आएको छौँ। कस्तो हुन्छ हेर्नु होला, हेरेर कमेन्ट गर्नु होला। पुरा।